हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ तपाईहरुको कमेन्टको रिप्लाई लिएर तपाई सामु उपस्थित भएका छौँ। र साथीहरु, फर्स्ट अफ अल हैन, I would like to request you, actually चाहिँ हामीले चाहिँ अलरेडी नै एउटा गेमिङ च्यानललाई चाहिँ एनाउन्स गरिसकेका छौँ। सायद तपाईँले चाहिँ देख्नुभयो होला थापा काजी भनेर हामी चाहिँ पहिल्यै बनाएका थियौँ, अहिले चाहिँ हामीले त्यसलाई चाहिँ कन्टिन्यू गरिरहेका छौँ, जसमा हामीले चाहिँ हैन वाक थ्रु के ट्रिपल ए गेमको चाहिँ वाक थ्रु राखेका छौँ, स्टोरी मोडको गेमहरूलाई चाहिँ खेलिरहेका छौँ र नेपालीमा चाहिँ वाक थ्रु हामीले गरिरहेका छौँ। यदि तपाईँहरूले चाहिँ आजको डेटसम्म त्यहाँ भिजिट गर्नुभएको छैन चाहिँ एकचोटि भिजिट गर्नु होला र चाहिँ च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला। त्यतै चाहिँ हाम्रो चाहिँ सहयोग गरिदिनु होला, किनभने चाहिँ हामीले पनि अहिले चाहिँ नेपालीमा पनि होइन वाक थ्रु लिएर आएका छौँ। तपाईँले चाहिँ देख्नुभएको होला इङ्ग्लिसमा, हिन्दीमा चाहिँ विभिन्न वाक थ्रु रहेको छ। गेमिङ च्यानलमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरू राखेको छ। चाहिँ नेपालमा खासै त्यस्तो नभएर चाहिँ हामीले चाहिँ ट्राई गरिरहेका छौँ। सो जस्ट सपोर्ट गर्नु होला, जसरी तपाईँले चाहिँ हाम्रो यो टेकनेप युट्युब च्यानल सपोर्ट गर्नुहुन्छ त्यसरी नै तपाईँलाई सपोर्ट गर्नु होला। र भिडियोको बारेमा तपाईँलाई थाहा नै छ, हामी चाहिँ कन्टिन्यू नै भिडियो त हाल्छौँ, चाहे त भ्युज कति हुन्छ जे जस्तो भए पनि हामी चाहिँ भिडियो चाहिँ कहिले पनि रोक्दैनौँ, त्यो त तपाईँलाई पनि थाहा नै छ। सो तपाईँलाई चाहिँ यसरी नै हाम्रो चाहिँ त्यो थापा काजी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामीले चाहिँ जुन उनीहरूको लिङ्क चाहिँ डिस्क्रिप्सन तल चाहिँ राखिदिनेछौँ। यसै गरी आजको पहिलो कमेन्ट रहेको छ, सञ्जयले भन्नुहुन्छ रेडमी नोट 10 प्रो है 6 GB र 128 GB चाहिँ नेपालमा चाहिँ लन्च भएको छैन, तर चाहिँ उहाँले चाहिँ मीकै स्टोरबाट चाहिँ किन्नुभयो भन्ने चाहिँ कुरा आएको, जुन चाहिँ 33K मा चाहिँ आइदियो भन्ने कुरा चाहिँ आइरहेको छ भने अब म अचम्म लागिरहेको छ। सायद चाहिँ यदि चाहिँ होइन, मलाई पनि अचम्मै लागिरहेको छ। I don't know how they होइन, जस्तो एनाउन्स नगरिकन चाहिँ उनीहरूले चाहिँ बेचिरहेको छ। त्यो 1 विक अगाडि नैको कुराहरू आइरहेको छ। त्यति हामीले चाहिँ 6 GB 128 GB स्टोरेजको यदि हामीले कुरा गऱ्यौँ त्यही हो त हुन त 30-31 हजार रुपियाँमा चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुन्छ भन्ने चाहिँ रुमर्सहरू पनि आएको थियो होइन। हुन त तपाईँ चाहिँ घाटामा चाहिँ म भन्दैन, तर चाहिँ एक्चुली हेर्नु त्यो चाहिँ इन्डियन भेरिएन्स हो या होइन, यो चाहिँ कस्तो कहाँ चाहिँ रहेछ भन्दा उनीहरूले तपाईँलाई सबै दियो होला होइन, सर्टिफिकेट पनि दिइसक्यो होला, आइएमई रेजिस्टर गरेको छ छैन, एकचोटि चाहिँ त्यो चेक गर्नु न। बाँकी चाहिँ कुरा ठिकै छ न, तपाईँलाई घाटा लाग्यो भन्न त अब भन्दैन, जे जस्तो भयो हुन्छ। र मलाई अचम्मै लाग्यो त नि कि त्यस्तो पनि गरेको छैन। यसको साथसाथै यदि हामी चाहिँ उनीहरूले चाहिँ के कन्फर्म गरिरहेको छ भनेपछि दुईवटा मोबाइलहरूलाई चाहिँ छिटै लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ, जुन चाहिँ यही मोबाइल उनीहरूले लन्च गर्छु भनेको छ होइन। तपाईँले चाहिँ 3 महिना भनौँ 1 विक पहिले हो, सरी 1 विक पहिले तपाईँहरूले चाहिँ पाइसक्नु भएको रहेछ। यसको साथसाथ अहिले चाहिँ उनीहरूले यो लन्च गर्छ र पोको X3 प्रोलाई पनि नेपाली बजारमा चाहिँ छिटै लन्च गर्ने चाहिँ तयारी गरिरहेको, जुन चाहिँ अफिसियल रूपमा चाहिँ उनीहरूले हामीलाई कन्फर्मेसन दिएको छ। यसको त मलाई पनि कस्तो लाग्यो, अचम्म लाग्यो जस्तो होइन, तपाईँ लकी हुनुभयो कि के हो के हो। अब चाहिँ लन्च गरेपछि प्राइसको बारेमा त कुरा गरौँला, हेरौँ न कस्तो हुन्छ। यसै गरी अर्को कमेन्ट चाहिँ आशिष ब्रदरले भन्नुहुन्छ I brought a new, उहाँ चाहिँ रेडमी नोट 10 मोबाइललाई ल्याउनु भएको छ। या म पनि त्यही भन्छु, यदि हामीले चाहिँ नेपालको कुरा गर्ने हो भने चाहिँ बजेट रेन्जमा हामीले कुरा गर्ने भने चाहिँ रेडमीकै मोबाइलहरू चाहिँ एकदमै राम्रो रहेको छ र it is the best under 22K, no doubt के 22 अन्डर 22K को चाहिँ होइन, अन्डर 25 भनिन्छ हामी चाहिँ अन्डर 25 को चाहिँ एकदमै राम्रो मोबाइल चाहिँ रेडमी नोट 10 चाहिँ अहिले रहेको छ क्या। डिजाइन लुक्सहरू सम्पूर्ण कुरालाई चाहिँ हामीले चाहिँ हेर्ने हो भने। यसै गरी दिवसले भन्नुहुन्छ रेडमी नोट 10 लिने सोचमा छु होइन, एनटिसीको नेटवर्क चाहिँ नचल्ने भएको भन्ने टेन्सन छ, के गर्ने होला भन्नुभएको छ। दिवस तपाईँ चाहिँ केही पनि टेन्सन लाग गर्नु पर्दैन। एनटिसीले भन्ने आज भने पहिलेको चाहिँ कुराहरू हो होइन, नेपाल त्यस्तै हो, पहिले चाहिँ अलिअलि आउँछ पछिबाट चाहिँ तातिन्छ न, तपाईँलाई थाहा छ आइएमईको चक्कर पनि त्यस्तै थियो, अहिले तातिरहेको छ त्यो भनौँ न ग्रे मार्केट सटडाउन गर्ने कुराहरू। यसको साथसाथ यदि हामीले चाहिँ यसको कुरा गर्ने हो भने चाहिँ एनटिसीले के भनेको थियो भने चाहिँ रिमोट एरियामा चाहिँ 800 मेगा हर्जबाट मात्र चाहिँ 4G को चाहिँ नेटहरू दिने र अन्त चाहिँ उनीहरूले चाहिँ राम्रै नेट दिन्छन् भनेको चाहिँ 1800 मेगा हर्जमा चाहिँ उनीहरूले चाहिँ नेटहरू दिने भन्ने कुरा आएको छ। त्यस्तो त तपाईँलाई चाहिँ धेरै प्रब्लम चाहिँ हुँदैन, तपाईँले एकदमै बढी मात्रामा चाहिँ डाटा युज गर्नुहुन्छ र तपाईँ चाहिँ रिमोट एरियामा बस्नुहुन्छ भने चाहिँ तपाईँलाई यो मात्र होइन धेरै मोबाइलमा चाहिँ प्रब्लम गर्छ। तर तपाईँ चाहिँ कहिले कसो चाहिँ रिमोट एरियामा जानुहुन्छ अनि त्यसको साथसाथै तपाईँको एरियामा चाहिँ राम्रो तरिकाले चाहिँ 4G को नेटको कभरेज छ भने चाहिँ तपाईँलाई त्यस्तो कुनै पनि प्रब्लम चाहिँ हुँदैन। त्यसै गरी अर्को कमेन्ट चाहिँ आशिषले भन्नुहुन्छ 20 Mbps मा कतिजनाले चलाउन मिल्छ भने जसले पनि चलाउन मिल्छ एक्चुअली छैन, ठिक भने 20 जना चाहिँ मजाले चलाउन मिल्छ। यदि हामी चाहिँ नर्मल युज गर्ने हो भने चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो तरिकाले 1 Mbps को नेटलाई पाउनुभयो भने एकदम राम्रो तरिकाले स्मुथली चल्छ। 2 Mbps भयो भने एकदमै राम्रो। यसमा चाहिँ तपाईँ चाहिँ अनलाइनमा चाहिँ कुनै कामहरू गर्नुहुन्छ, अनलाइनमा चाहिँ तपाईँहरूले चाहिँ होइन भनौँ स्टडी गर्नुहुन्छ, त्यो कुरा गर्नुहुन्छ भने तपाईँसँग चाहिँ 5 देखि लिएर चाहिँ 10 MB सम्मको भएको भने एकदमै राम्रो क्या। 10 MB को तपाईँ नेट भयो भने चाहिँ बबाल हुन्छ।
तपाईँको लागि। तर कतिजनाले युज गर्न मिल्छ भने तपाईँ एउटै टाइममा तपाईँ बस्नुभयो भने चाहिँ तपाईँले 20 एमबिपिएसको नेट चलायो भने अब 2 एमबिपिएस एउटालाई चाहिँ दिनुभयो भने पनि मजाले तपाईँ चलाउन सक्नुहुन्छ। 1 एमबिपिएसले पनि एकदमै राम्रो चल्छ। 15-20 जना तपाईँ चाहिँ राम्रो तरिकाले चाहिँ चलाउनुहुन्छ। जस्तो डिपेन्ड्स हुन्छ कि तपाईँको त्यो जुन चाहिँ राउटरको चाहिँ कतिको क्यापेसिटी छ, यसको साथसाथ चाहिँ तपाईँले चाहिँ कुन कुन वेबसाइटहरूलाई ब्राउज गर्नुभएको छ त्यसमा पनि डिपेन्ड्स हुन्छ। तर चाहिँ तपाईँहरूले चाहिँ 20 एमबिपिएसमा चाहिँ 10 वटा मजाले चलाउन सक्नुहुनेछ। यसै गरी भरतले भन्नुहुन्छ यो कुरा झुठो हो किनकि मेरो होइन दुवै ब्यान्ड छ नि त, उहाँको चाहिँ जुन ब्यान्डविड्थ छ दुइटै छ यसको समय, तर पनि 4G चलिरहेको छैन होइन, अरू सबै सेटिङ ठिक छ, किन होला जानकारी पाऊँ भन्नुभएको छ भने चाहिँ एक्चुअल चाहिँ यो कुरा चाहिँ होइन झुठो हामी चाहिँ भन्न मिल्दैन, किनभने नेपाल सरकारले नै भनेको कुरा जुन चाहिँ एनटिसी नमस्ते चाहिँ गभर्मेन्टको र अहिलेको होइन पहिलेबाट उनीहरूले त्यही भनेको छन् कि रिमोट एरियामा चाहिँ 800 मेगाहर्जबाट मात्र उनीहरूले चाहिँ 4G को चाहिँ डाटा या 4G connection दिनेछन्, किनभने चाहिँ टाढा टाढा दिनलाई चाहिँ एकदमै छिटो हुन्छ र राम्रो हुन्छ भन्ने कारणले। यसको साथसाथ जुन तपाईँको प्रब्लम आएको छ नि 4G नचल्ने, तपाईँले चाहिँ एकचोटि चाहिँ या एनटिसी या उहाँ चाहिँ फोन गरेर तपाईँले आफ्नो सेटिङमा के के प्रब्लम भएको सायद हुनसक्छ, उहाँहरूसँग पनि एकचोटि तपाईँ चाहिँ कन्ट्याक्ट गर्नु होला। तपाईँसँग दुईवटै फ्रिक्वेन्सी छ भने चाहिँ तपाईँकोमा चाहिँ 4G चाहिँ चल्नुपर्ने हो। यसै गरी अर्को कमेन्ट रहेको छ, आशिषले भन्नुहुन्छ तपाईँको स्टुडियो सेटअप टुर भिडियो बनाउनु न भन्नुको छ। अझ स्टुडियो चाहिँ एक्ज्याक्टली बनेको छैन, जुन चाहिँ हामीले गरिरहेको छौँ यो टेम्पोररी नै स्टुडियोको लागि चाहिँ मैले सोचिरहेको छु। एन्ड एज you know सायद होइन अब 6-7 महिना छ, हेरौँ के कस्तो हुन्छ। स्टुडियोको चाहिँ मैले चाहिँ माइन्ड मेकअपहरू गरिरहेको छु। यदि हामीले चाहिँ यहीँ चाहिँ होइन नेपालमा स्टुडियो बनायो भने चाहिँ फर स्योर म त्यसको लागि चाहिँ होइन भनौँ न अब जिरो लेभलबाट नै एउटा चाहिँ भिडियो चाहिँ म बनाउने छु, अनि कसरी हामीले बनायौँ, के के चिजहरू चाहिन्छ भनेर नर्मल स्टुडियो चाहिँ म तपाईँलाई देखाउनु छु कि अनि पैसा चाहिँ धेरै मात्रामा खर्च नगरिकन एकदमै राम्रो स्टुडियो चाहिँ कसरी बनाउन सकिन्छ भन्ने खालको चाहिँ एउटा भिडियो चाहिँ डेफिनेटली चाहिँ म लिएर आउनेछु। यसै गरी अर्को कमेन्ट चाहिँ भरतकै रहेको छ, मेरो सेटमा 800 र 8000 होइन दुवैको यदि हामी यसको कुरा गर्यौँ जुन 1800 को यदि हामी यसको कुरा गर्यौँ दुइटै भयो भने एकदमै राम्रो। रिमोट एरियाको लागि मात्र भनेको थियो र 4G net नचल्ने हो या 4G को इस्यु भने एकचोटि तपाईँहरूले चाहिँ अब जुन सिम प्रोभाइडर छ या एनसेल हो, स्मार्ट हो, नमस्ते, तपाईँले चाहिँ एकचोटि चाहिँ कन्ट्याक्ट गर्नु पर्ने हुन्छ। सायद चाहिँ उनीहरूको सेटिङमा पनि केही प्रब्लम त हुन्छ नि, त्यति मात्र नभइकन तपाईँको त्यहाँ कभरेज छ कि छैन धेरै कुराहरू चाहिँ हामीले चाहिँ हेर्न पर्ने हुन्छ। डाइरेक्ट मैले यसरी भिडियोबाट तपाईँले यो कारणले हो भन्न चाहिँ मैले चाहिँ सक्दैन, तर चाहिँ तपाईँले चाहिँ एकचोटि कन्ट्याक्ट गर्नु हो भने चाहिँ एकदमै राम्रो हुन्छ। यसै गरी आशिषले भन्नुहुन्छ Redmi Note 10 versus Redmi Note 9 Pro। Redmi Note 9 Pro पनि एकदमै राम्रो रहेको छ। ओभरअल यदि हामीले पर्फर्मेन्सको कुरा गर्ने हो भने I will go for the Redmi Note 9 Pro। तर चाहिँ अहिलेको चाहिँ हामी हेर्न पऱ्यो क्या, जुन चाहिँ मोबाइलहरू चाहिँ पुरानो भयो जान्छ होइन, फिचरहरू हुन्छ, फिचरहरू लुक्सहरू डिजाइनहरूलाई हेर्ने भने चाहिँ Redmi Note 10 चाहिँ एकदमै राम्रो रहेको छ। यसै गरी अर्को कमेन्ट पनि उहाँको नै रहेको छ। उहाँले भन्नुहुन्छ दराजले होम सर्भिस कहिलेसम्ममा एभ्री प्लेसमा नेपालमा गर्ला भन्नुको छ भने चाहिँ मलाई जहाँसम्म लाग्छ कि 1 इयर त लाग्छ क्या। अहिले चाहिँ पेन्डामिकले गर्दा पनि उनीहरू चाहिँ एक्टिभ हुनपर्छ होइन। मेन त अब यस्तै बेला त हामीलाई चाहिने होइन, अनलाइनको चाहिँ सामानहरू चाहिने भनेको यस्तै बेलामा हो। तर चाहिँ उनीहरूलाई जहाँसम्म मलाई लाग्छ कि टाइम लाग्छ, उनीहरूले चाहिँ अब बल्ल त उनीहरूले चाहिँ अब चाहिँ बनाइरहेको छ, जस मार्केट बनाइरहेको छ। एज I know there एक्सपिरियन्सहरू भन्यो भने चाहिँ उनीहरूको सर्भिस त्यति सर्भिस छैन क्या, सर्भिस सेन्टर त्यति मलाई पनि त्यस्तो लागेन मलाई चाहिँ, जुन चाहिँ एउटा चाहिँ हुन पर्ने कि अनलाइन प्लेटफर्मको चाहिँ हुन पर्ने। नेपालकै वास्तवमा कुरा गर्नु चाहिँ एकदमै राम्रो हो दराजसँग, तर पनि अलि भएन होइन। त्यसले गर्दाखेरि चाहिँ सायद चाहिँ मलाई लाग्छ एक वर्ष चाहिँ लाग्छ किन चाहिँ प्रत्येक ठाउँमा चाहिँ आफ्नो चाहिँ होम डेलिभरी सर्भिस दिनलाई, तर मेन मेन सिटीहरूमा चाहिँ उनीहरूले चाहिँ दिइरहेको छ। यसै गरी अर्को कमेन्ट पनि उहाँको रहेको छ, यसपालिको पनि एसी हुँदैन जस्तो लागिरहेको छ। हेरौँ चाहिँ गभर्मेन्टले के के गर्छ। यदि हामीले चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ हेर्ने हो भने आफूले चाहिँ मध्यनजर गर्ने हो भने चाहिँ यसपालि पनि नहोला छ, एकदमै बढी मात्रामा झन् पोहोरको भन्दा पनि अझ बढी भइरहेको छ। छिमेकी राष्ट्र भारतको चाहिँ हामीले कुरा गर्ने हो त्यहाँ चाहिँ एकदमै बढी भएको छ, अक्सिजन छैन, बहुत धेरै प्रब्लम आइरहेको छ भने चाहिँ नेपालमा त्यस्तो नहोस् भनेर चाहिँ, किनभने यही झन् भिडभाडहरूलाई चाहिँ कम गर्न पर्ने। अब हेरौँ अब गभर्मेन्टले चाहिँ के गर्छ। यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ। स्पेसल चाहिँ उहाँले चाहिँ एकदमै बढी मात्रा हाम्रो चाहिँ क्युएनएमा चाहिँ क्वेसन गर्नुहुन्छ। यसको साथसाथै यदि हामीले चाहिँ उहाँकै चाहिँ क्वेसनको कुरा गर्ने चाहिँ Redmi Note 10 मा अलवेज अन डिस्प्लेलाई कसरी एनेबल गर्न सकिन्छ बट not only 10 second भन्नुभएको छ नि। यो चाहिँ कम्पनीले नै 10 सेकेन्ड मात्र बनाइदिएको छ कि I don't know exactly रेडमीले के सोचेको, something I will do something different भन्न खोजेको के हो एक्ज्याक्टली मलाई पनि थाहा भएन है। तर उनीहरूले चाहिँ 10 सेकेन्डको चाहिँ कम्पनीले मात्र होइन, जुन कम्पनीले 10 सेकेन्डको दिएको छ कि त्यसले गर्दाखेरि चाहिँ अहिलेको लागि त्यस्तो केही छैन। तर तपाईँ चाहिँ थर्ड पार्टी एप्लिकेसन चाहिँ युज गरेर चाहिँ गर्न सक्नुहुन्छ, तर म चाहिँ थर्ड पार्टी एप्लिकेसन युज गर्न चाहिँ रेकमेन्ड गर्दैन। होपफुली सायद चाहिँ Redmi Note 10 मा चाहिँ अपडेट आउँछ, अपडेट पछि चाहिँ यो फिक्स हुनुपर्छ, किनभने चाहिँ तपाईँले मात्र होइन धेरै जसोले चाहिँ यही फिचरको लागि चाहिँ एकदमै बढी मात्रा चाहिँ कम्प्लेन गरेको छ। यसै गरी उहाँले भन्नुहुन्छ Redmi Note 10S 5G हुन्छ हो भन्नुभएको छ। यदि हामीले चाहिँ ग्लोबलको यदि हामीले हिसाब गर्ने चाहिँ त्यहाँ चाहिँ 5G छैन गरी अब इन्डियन बजारमा चाहिँ बक्स पनि डिफ्रेन्ट बक्सहरू दिएको छ। अब कस्तो खालको मोबाइल चाहिँ इन्डियामा लन्च गर्छ, यो चाहिँ मेन कुरा हो कि मेन चाहिँ म चाहिँ भनौँ मेरो कन्फ्युजै कन्फ्युज छु। रेडमीले एकदमै धेरै कन्फ्युज गरिरहेको हुन्छ। अब रेडमी नोट 10 इन्टरनेसनल भेरिएन्ट्सको चाहिँ लन्च हुने हो या चाहिँ यो चाहिँ इन्डियन भेरिएन्ट छुट्टै लन्च हुन्छ, त्यो चाहिँ मेन कुरा हो। अहिलेसम्म चाहिँ 5G हुँदैन भन्ने कुरा आएको छ। कसैले चाहिँ गेमिङ मोबाइल हुन्छ इन्डियाको लागि रेडमी नोट 10S चाहिँ गेमको मोबाइल हो भनेको छ, कहिले के भनेको छ, रुमर्स चाहिँ एकदमै बढी मात्रामा आएको छ। अब हेरौँ न, केही दिनपछि हामी चाहिँ थाहा पाउनेछौँ। नेपालको यदि हामीले कुरा गर्ने चाहिँ नेपालमा पनि हामीले चाहिँ होइन यही एन्ड अफ मेमा चाहिँ देख्न सक्छौँ भन्ने कुरा आएको छ। Exactly I don't exactly होइन अब के हो रुमर्सहरू, अफिसियली रूपमा चाहिँ हामी चाहिँ रेडमी नोट 10 प्रो र चाहिँ हामी चाहिँ उनीहरूको चाहिँ पोको X3 प्रोलाई चाहिँ यही महिनामा देख्नेछौँ। र साथीहरू, आजको क्युएनए चाहिँ यति नै रहेको छ। यदि तपाईहरुमध्ये कुनै साथीहरूको चाहिँ क्वेसन चाहिँ यस विकमा चाहिँ हामीले पिक नगरेको, I'm really sorry र चाहिँ I miss the Arya brother, सायद तपाईँको चाहिँ ढिलो भएको होला, तपाईँ बिजी हुनुहुन्छ होला, किनभने नेपालको टाइम अनुसार चाहिँ हामीले चाहिँ पहिले नै क्युएनए गर्छौँ। यसको साथसाथ चाहिँ तपाईँहरूको कुनै पनि साथीहरूको चाहिँ क्युएनए चाहिँ हाम्रो यो सेक्सनमा नआएको चाहिँ ह्यासट्याग लगाएर चाहिँ आस्क पविन्द्र भनेर चाहिँ हाम्रो चाहिँ कुनै पनि भिडियोको तल तपाईँहरूले चाहिँ आफ्नो जिज्ञासा लेख्नुहुन्छ चाहिँ अर्को विकमा तपाईँको जुन जति पनि क्वेसनहरू छ नि डेफिनेटली हामीले चाहिँ पिक त गर्ने नै छौँ।